छोड न।
Feel the power ignites. Engine hums, ready for the fight. Push the button, hear the roar. Boom, boom, we're asking for more.
ल तपाईँ हिँड्नु त।
म पनि हिँड्ने।
यस्तो यस्तो गरेर हिँडौँ न।
Hello guys, welcome to my another vlog. र आज हामी घुम्न निस्केछौँ। मेरो साथमा छ सागर भाइ।
हेलो।
र अहिले हामी चाहिँ टोखातिर जाँदैछौँ। बिचमा अहिले रेस्ट लिएका छौँ हामीले मेज क्याफे। र यहाँको सराउन्डिङ तपाईँले हेर्न सक्नुहुन्छ।
नेस क्याफे।
I will show you. अहिले चाहिँ हाम्रो कफी ब्रेक। मेरो अगाडि कफी आइसकेको छ। यो रह्यो हाम्रो कफी। केटोले बिहान भ्याइसक्यो यार। एकछिन त कमसेकम रहन दियो भने चाहिँ पुरा डेकोरेसन चेन्ज हानिसक्यो यार।
के त मैले बुझ्ने भने
होइन, सब चिज देखाउनु पऱ्यो नि। By the way, यो सागर चाहिँ मेरो स्टुडेन्ट हो पहिलाको। मैले कहिले पढाएँ रे सागर भाइ?
9-10मा।
9-10मा ट्युसन पनि मैले लिएँ हो।
यप।
11-12 पनि मैले पनि ट्युसन पढाएको।
यप।
अनि कति कुन सालको हो या?
सरले गरेर पास आउट भएको हो म। हो।
पहिला यस्तो विक स्टुडेन्ट है, पछि त म्याथको सोल्युसन यति फास्ट गर्ने स्पिड के, सबसे पहिला म्याथको सोल्युसन गरेर बुझाउँथ्यो पहिला।
हो।
अनि अहिले केमा काम गरिरहेको छ तिमी?
अहिले चाहिँ म युट्युबमा कन्टेन्ट क्रिएसन गरिरहेको छु। यस्तै युट्युब भिडियोज बनाउँछु। प्यासन फलो गरेको भनौँ न।
तर भिडियोको बिरोल सिरोल खिच्नमा त केटो माहिर छ। पहिल्यैदेखि नै भिडियोग्राफीमा इन्ट्रेस्टेड हो केटो चाहिँ।
हामी दुवैजना आज हामी यहाँ जान लाग्यो। गियरहरू देखाउनु पऱ्यो कि
के अरे सो अफ गरे जस्तो हुन्छ यार।
अनि भ्लग के काम त, भ्लग भने अल ओभर सो अफ छ।
नो नो, त्यो गियर्सहरू देखाएर मात्रै हुँदैन क्या, कन्टेन्ट चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो नि त।
यो चाहिँ ब्लुपर्स।
जाउँ जाउँ, बाइक आउँदैछ नि।
यताबाट गयो भने एउटा बवाल बाटो छ सर, जाने हो। ल यो यहाँबाट लेफ्ट ग्रान्डीबाट छिराउनु। ए होइन ग्रान्डी हो लेफ्ट। ल अँ अँ।
यहाँबाट टोखामा आइपुगेछौँ। यो टोखाको कुन मन्दिर हो?
टोखाको खै मैले नि एक्ज्याक्टली नाम बिर्सेँ।
ल यस्तो छ। अहिले हामी चण्डेश्वरी जाने बाटो, चण्डेश्वरी यताबाट जान्छ अनि ढोर यतापट्टिबाट, यता हात्तीगौडा अनि पछाडि सामुद्री। हामी अहिले छौँ टोखा।
तपाईँले के चाहिँ?
मन्दिरको ढोका बन्द रहेछ हामी आउँदाखेरि। अनि यहाँ हाम्रो गणेश भगवान्को एकचोटि सुँडलाई फोकस गर। उहाँको गणेश भगवान्को चाहिँ हाम्रो सुँड चाहिँ दाहिनेतिर फर्केको छ होइन। दाहिनेतिर सुँड फर्केको मतलब चाहिँ के हो भने उहाँले चाहिँ भोग लिनुहुन्छ है। देब्रेतिर फर्केको चाहिँ भेज गणेशजी, दाहिनेतिर सुँड फर्केको चाहिँ नन भेज, यहाँ चाहिँ बलि दिन मिल्छ। प्रायः जसो दाहिनेतिर फर्केको सुँड भएको चाहिँ गणेशजीको प्रतिमाहरू चाहिँ बाहिरै हुन्छ, यानि कि मन्दिरहरूतिर बाहिरतिर हुन्छ होइन, जहाँ बलि दिन्छ। अनि देब्रेतिर फर्केको सुँड चाहिँ घरमा राख्नलाई उपयुक्त हुन्छ भन्छ होइन, त्यसले चाहिँ शान्ति समृद्धि लिएर आउँछ भन्ने कुरा छ होइन। त्यही भएर हामीले घरमा राख्ने गणेशजीको चाहिँ मूर्तिहरू लिँदाखेरि चाहिँ देब्रेतिर फर्केको सुँड भएको लिनुपर्छ है गाइस। ओके, थाहा छ सागर भाइ, यहाँ प्रायः जसो मन्दिरमा हामीले हेर्न सक्छौँ होइन, प्रायः जसो सबै सुँडहरू चाहिँ दाहिनेतिर फर्केको देखेको छ। यहाँ प्रतिमामा म देखाउँछु एकछिन है त। यहाँ पनि हामीले देख्न सक्छौँ दाहिनेतिर फर्केको छ। अनि अब यहाँबाट कता जाने हामी?
अब यहाँबाट चण्डेश्वरी रिजोर्ट।
चण्डेश्वरी। चण्डेश्वरी। प्रायः जसो नि पहिला पहिला हाम्रो यहाँ चाहिँ मन्दिरहरूमा नि आर्टहरूबाट चाहिँ धेरै कुराहरू सिकाउन खोजिरहेको हुन्छ क्या। अब यहाँ चाहिँ छ कि छैन, मैले उसमा देखेको थिएँ एउटा आर्ट, मैले उसको जिरी जाँदाखेरि पनि मैले देखाएको थिएँ, जिरीको भ्लगमा पनि मैले देखाएको थिएँ त्यो आर्टको बारेमा। यहाँ चाहिँ म खोज्छु, भेट्यो भने भन्छु। यहाँ चाहिँ हामीले भगवान् गौतम बुद्ध अनि नागमाथि विराजमान देख्न सक्छौँ। यहाँ चाहिँ टुँडालमा हामीले भेज गणेशजी देख्न सक्छौँ। एक हातमा लड्डु, सरस्वती हाँस देख्न सक्छौँ। मयूर वाहन छ भने चाहिँ कुमार कार्तिकेय,
गाईमाथि साँडे हो, साँडे।
भैरव होला।
शिवको अर्को फर्म हो कि।
यहाँ चाहिँ हामीले त्रिशूल देख्न सक्छौँ गाइज, यो पक्का पनि शिवजीको चाहिँ मूर्ति हुनुपर्छ। र यहाँ हामीले साँडे देख्न सक्छौँ। साँडे भनेर कसरी चिनिन्छ भन्दाखेरि यहाँ बम्प उठेको छ यो उसमा, घाँटीभन्दा माथि, गर्दनभन्दा माथि। एलिफेन्टमाथि भनेपछि इन्द्रजी। यहाँ चाहिँ नागमाथि पक्का पनि गरुड, गरुड भएको भए त फेरि पखेटा चाहिने है। भीमसेन।
माइट बी भीमसेन, यहाँ चक्र हिसाबले विष्णु हुनसक्छ है, भैरव जस्तो लाग्यो मलाई, माइट बी। र वान सेकेन्ड गणेशजीको, तर यहाँतिर दाहिने फर्केको भनेपछि एग्रेसिभ गणेश। गाइज यहाँ पुरानो गणेश मन्दिर यस्तो थियो र यो पछि सायद भूकम्पपछि नै होला यो जीर्णोद्धार गरेको, होइन?
होइन, यो पहिले
पहिलेदेखि होइन न, यो मन्दिर नयाँ निर्माण चाहिँ पहिलादेखि नै यस्तै थियो।
होइन, यस्तो पहिलादेखि नै हो। तर त्यो चाहिँ कति 50-60 वर्ष, 70-80 वर्ष पुरानो।
ल, सबैजसो मन्दिरमा हामीले गाडमा हामीले सिंहको प्रतिमाहरू देख्न सक्छौँ है। नेपालमा सिंह नपाइए पनि सिंहका तस्बिरहरू मूर्तिहरू चाहिँ धेरै नै भेटिन्छन्। सायद कुनै जमानामा नेपालमा पनि सिंह पाइन्थ्यो होला सायद। र मन्दिर अगाडि यो मण्डला, अनि यहाँ रहेको छ ब्युटिफुल ब्युटिफुल कार्भिङ। यहाँ कुमार र गणेशको चाहिँ कार्भिङ गरेको छ यहाँ, एकदम दामी आँखी झ्याल बुट्टाहरू। र अब हामी अगाडि बढौँ हाम्रो गन्तव्यतिर। हाम्रो गन्तव्य यहाँ होइन,
Continue.
Let's continue. अब
Old Tokha town यो चाहिँ
ओल्ड टोखा टाउन पनि देखाउँछु म, एकचोटि हेर्नु होला।
ancient, very ancient,
Very ancient Tokha town. र साथीहरूलाई म भन्न चाहन्छु, टोखा पपुलर चाहिँ ठोको लागि। यहाँ चाहिँ टोखामा चाकु एकदम पपुलर छ यहाँ। यहाँको चाकु सबसे बेस्ट यो नेवार कम्युनिटीहरूमध्ये चाहिँ होइन, यहाँको चाकु एकदम पपुलर। र अर्को ठोँ, ठोँ भनेको चाहिँ नेवारीमा जाँडलाई भन्छ। चामललाई के गरेर बनाउँछ, फर्मेन्ट गरेर बनाएको हुन्छ जाँड चाहिँ, त्यसलाई यहाँ ठोँ भन्छ। यहाँको ठोँ चाहिँ यस्तो मिठो हुन्छ, मही खा जस्तो गुलियो गुलियो, अनि खाँदै गर्दाखेरि कतिखेर जाँड लाग्छ भन्ने कुरा थाहा नै हुँदैन, अनि उठ्ने बेलामा घुमाएपछि बल्ल थाहा हुन्छ। यहाँको ठोँ चाहिँ एकदम बेस्ट। तपाईँहरूलाई यहाँ टोखा आउने अवसर मिल्यो भने एकचोटि ट्राई गर्नुहोस् यहाँको ठोँ।
highly recommended.
Highly recommend यहाँको ठोँ अनि प्लस चाकु। चाकु चाहिँ उता भित्र गल्लीतिर पाउँछ, हरेक पसलमा पाउँछ, यतातिर पाउँछ।
यहाँ नि स्मेल आइरहेछ नि।
यहाँ पनि स्मेल आइरहेछ आउनु चाहिँ। अनि फ्याक्ट्री छ त्यहाँ चाकुको। अनि यहाँको चाकु चाहिँ तपाईँको अस्ट्रेलियासम्म एक्सपोर्ट हुन्छ है भाइ तपाईँ। प्रायः मन्दिरहरूमा नि, अलिक ठुल्ठुलो मन्दिरहरूमा नि त्यो मान्छेको लाइफ साइकलहरूको बारेमा, अनि त्यो फेरि यो बर्थ प्रोसेसहरूको बारेमा पनि त्यो पिक्चरबाट देखाइराखेको हुन्छ क्या होइन।
है।
अब अहिले पो साइन्टिस्टहरूले चाहिँ ल यसरी चाहिँ गर्भाशयमा यो प्रक्रियाबाट चाहिँ बच्चाको चाहिँ विकास हुन्छ भनेर भन्ने होइन, तर त्यो कुराहरू चाहिँ होइन एन्सियन्ट टाइममा पनि धेरैजनालाई ऋषिमुनिहरूलाई ज्ञान थियो कि। अनि त्यो कुराहरूले चाहिँ डेमोन्स्ट्रेट गर्नलाई पिक्चरहरू जस मूर्तिमै चाहिँ त्यो कुराहरू लेखेर राखेको थियो क्या, भ्रूणहरू कसरी विकास हुन्छ स्टेप वाइज चाहिँ पिक्चरमा त्यो खम्बै पछि राखेर चाहिँ डेमोन्स्ट्रेट गर्थ्यो क्या।
है।
मन्दिर जाँदाखेरि चाहिँ ज्ञान लिन भन्दा नि माग्न मात्रै जान्छु क्या हामी मन्दिरमा। खास मन्दिरमा जानुपर्ने भनेको दुईवटा कारण, एउटा पिसको लागि, मेन्टल पिसको लागि होइन, अर्को कुरा भनेको मन्दिर जानु भनेको ज्ञानको लागि हो क्या।
है,
मन्दिरको तोरणहरूमा विभिन्न किसिमका ज्ञानका कुराहरू चाहिँ त्यसमा कुदेर राखेको हुन्छ क्या। अहिले हामी चाहिँ टोखाको चण्डेश्वरीबाट अगाडि, चण्डेश्वरी नै जान्छ होइन,
चण्डेश्वरी नै हो यो।
यो चण्डेश्वरी नै हो, चण्डेश्वरी मार्ग नै हो। हामी चाहिँ टोखाबाट चण्डेश्वरीतर्फ लाग्दैछौँ र यहाँबाट सबसे कुनामा गएपछि एउटा मन्दिर आउँछ। त्यहाँ पनि काठमाडौँ यसै पनि मन्दिरै मन्दिरको सहर हो, घरभन्दा मन्दिर धेरै भएको ठाउँ। पार्किङ गर्ने ठाउँ चाहिँ कहाँ
अगाडि पार्किङ निषेध भनेको छ, तर सबैले पार्क गरिरहेको छ।
चान्स पायो कि नेपालीले गर्छ।
शनिबार हो, यहीँ राख्नु।
मेरो अगाडि छ हिटी पानीको ढुङ्गे धारा, the beautiful one, I will show you. प्रायः जसो काठमाडौँ उपत्यकाभित्र विभिन्न किसिमका ढुङ्गे धाराहरू देख्न पाइन्छ र यहाँ ढुङ्गे धारा पनि विभिन्न किसिमका बुट्टा भएको मुखहरूबाट चाहिँ पानी झरेको देख्न सकिन्छ। यहाँ चाहिँ विशेष गरी बाघ नै हो, बाघको मुखबाट चाहिँ पानी झरिरहेको छ यसमा। यहाँ चाहिँ हाम्रो बुट्टा मेटिसकेको छ अनि यहाँ ढलानले पोतेको छ होइन। यहाँ माथि चाहिँ बम्प, सायद बम्प नै हो, गैँडा होइन, प्रष्ट भएन। र यहाँ चाहिँ नागको हामीले यो स्केलहरू देख्न सक्छौँ। तर यहाँ त फेरि नागको पनि दाँत देखाइरहेको छ त।
सर के भनेको
यहाँ मन्दिर छ नि त अगाडि।
त्यो मन्दिर रहेछ, त्यहाँ देखाउँ। यो पार्क फाउन्ड भएको रहेछ।
अब यहाँ चाहिँ चण्डेश्वरी बौडेश्वर पदमार्ग भनेर लेखेको छ है। फ्रुट टेल पनि रहेछ। ल
केटाहरूको क्लोजअप हानिदिनु न घामको, क्या बवाल आएको यार, ब्राउन आइज के। केटा एउटा भिडियो खिच्ने हो।
है सागर भाइले यहाँ फोटो खिचिदिँदैछ केटाहरूको।
आउँदैन नि, नबी बस।
यो भाइ त पैसा माग्छ यार।
हो
नेपाल
भाइहरूको आँखा खिचौँ म। आँखा कस्तो खतरा यार तिम्रो यार। खै घाम छेक्दियो त घामले।
फुटबल क्याम्पेन।
ए ह्यान्डसमहरू। ऊ त्यो भाइलाई थाहा रहेछ 360 क्यामेरा। होइन भाइ, तिमी नि क्यामेरा हेर्छौ?
पानीको लाइन, सहस्त्र हात, मतलब त्रिमूर्ति छ, तिनवटा मुख छ होइन। अनि फिमेल स्कल्पचर, एकमा चाहिँ सिंह, अनि चाहिँ ओ शिवजीको वाहन सिंह पनि छ भनेपछि नन्दी महाराज। ओके, भनेपछि यो चाहिँ हाम्रो जननीको स्कल्पचर रहेछ। एग्रेसिभ रूप, एकातिर एग्रेसिभ रूप, एग्रेसिभ हात अनि विथ लट्स अफ वेपन्स, अनि अर्कोतिर फुलहरू छ। यो चाहिँ पोजिटिभ साइड है। अनि यहाँ नन्दी महाराज भनेपछि यतापट्टि पोजिटिभ भेज साइड भने यतातिर राइट साइडमा एग्रेसिभ पार्ट। भनेपछि मान्छेको पनि दुईवटा साइडहरू हुन्छ, एउटा पोजिटिभ अर्को नेगेटिभ। र यता पनि हामीले दाहिनेतिर सुँड फर्केको गणेशजी देख्न सक्छौँ र उहाँ चाहिँ एग्रेसिभ गणेश हुनुहुन्छ, मतलब एग्रेसिभ नेचरको, र उहाँको हातमा हामीले वेपन्सहरू देख्न सक्छौँ है।
नन्दी महाराज अगाडि हुनुहुन्छ भनेपछि पक्का पनि this is Shiva temple. यहाँ पनि सायद ढुङ्गे धारा होइन, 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 यहाँ त नाग, यहाँ नागहरूको स्कल्पचर छ। र हामीले यहाँ माथि देख्न सक्छौँ हनुमान हातमा गदा धारण गर्नुभएको हनुमानको स्कल्पचर। यहाँ चाहिँ काली माताको स्कल्पचर। जुत्ता बाहिर राख्नु होला भनेर यहाँ जुत्ता। जय नेपाल। खड्ग, त्रिशूल, अनि यहाँ मुन्डा, आगो, आगो के रगत होला, डमरु छ, शिवजी पक्का शिवजी। यस, यहाँ मैले नाग पनि देखेँ, नागको माला। ए शिवजीको स्कल्पचर हो, झुकेर शिवजीमाथि टेक्नु भएको बेलाको, काली माताको रिस शान्त गर्ने बेलाको। कसलाई यो स्टोरी थाहा छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
महादेव हो त्यो मुनिको चाहिँ।
अँ महादेव, मैले पनि डमरु देखेपछि मात्रै याद भयो क्या। अनि फेरि त्यहाँ नागको माला पनि छ, अनि कपालबाट पनि चिनिन्छ नि त। यहाँ चाहिँ शिव, यहाँ चाहिँ हनुमान। तिमीलाई थाहा छ सागर, हनुमानको मूर्तिमा चाहिँ यो के अरे सिन्दुर लेपन गरेर राखेको हुन्छ नि, यसको पनि छुट्टै कहानी छ नि। यो चाहिँ कस्तो भने एकचोटि चाहिँ हनुमानको माता अञ्जना, उहाँको माताले चाहिँ सिन्दुर लगाइरहेको बेलामा हनुमानले प्रश्न गर्नुभएको थियो कि तपाईँले किन रङ लगाउनु भएको निधारमा भन्दाखेरि, यो मैले रङ लगाएको होइन, सिन्दुर लगाएको हो यो चाहिँ। अनि यो लगाएर के हुन्छ भनेर चाहिँ हनुमानले सोद्धाखेरि चाहिँ अञ्जनीले भन्नुभएको थियो, यो लगाएपछि मेरो श्रीमानको आयु लामो हुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि उहाँले हनुमानले के विचार गरे नि, उहाँले सिउँदोमा मात्र लगाउँदाखेरि त आयु लामो हुन्छ नि, मेरो परमप्रभु चाहिँ रामजीको चाहिँ म चाहिँ दीर्घायु बनाइदिन्छु भनेर अनि उहाँले पनि सबै जिउभरि चाहिँ यसरी लेपन गर्नुभएको थियो कि सिन्दुर। अनि त्यहाँदेखि चाहिँ प्रायः जसो चाहिँ नेपालमा चाहिँ सिन्दुरै लगाइदिएर राखेको हुन्छ।
त्यो बसन्तपुरको दरबारको हनुमानको नि सिन्दुरै सिन्दुर छ।
बसन्तपुरको अनि सबै ठाउँमा सिन्दुर लगाइदिएर राखेको हुन्छ। तर मान्छेहरूलाई कतिपयलाई चाहिँ किन यसरी राखेको होला भनेर थाहा नहुन सक्छ। र यहाँ चाहिँ के छ, माता सतीदेवीको चाहिँ स्कल्पचर हामीले देख्न सक्छौँ। म अलिकति जुम गरिदिन्छु त। माता सती देवी। ल जाउँ। अब यहाँबाट हामी सिधै जाँदैछौँ। यहाँ सायद रिसोर्ट हुनुपर्ने हो, म एकचोटि आ जस्तो लाग्छ होइन। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? जस्तै कुनै ठाउँ जाँदाखेरि यो ठाउँमा पहिला पनि आइसके जस्तो लाग्छ, यहाँबाट यतापट्टि चाहिँ केही न केही छ भन्ने जस्तो हुन्छ नि। मलाई चाहिँ प्रायः जसो ठाउँमा जाँदाखेरि त्यस्तै फिलिङ आइरहन्छ। यहाँबाट यहाँ तपाईँले त्रिशुल पनि देख्न सक्नुहुन्छ। I will show you. यो चाहिँ ठुलो त्रिशुल बनाएर राखेको छ। सागर भाइ,
यस,
यहाँ चाहिँ जो शान्त ठाउँमा बनाएको छ क्या मन्दिर पनि।
एकदम नेचरको बिचमा।
मन्दिर त पुरानो मन्दिरहरू हो, तर अहिले चाहिँ जस संरक्षण गर्ने हेतुले धेरै नै राम्रो बनाएको पाइएछ अहिले चाहिँ। जस खुल्ला ठाउँ।
Sir was right. Chandeshwari resort
यहाँनिर Chandeshwari resort हुनुपर्ने। ओ यस, हामी we are on the right track.
board. Yup.
यहाँ आउँदैछौँ। खासै म धेरै बोलिरहने मान्छे त होइन होइन, मलाई चाहिँ भिडभाडमा बोल्नलाई चाहिँ लास्टै अनकम्फर्टेबल लाग्छ, सायद फर्स्ट फर्स्ट टाइम भएर। हो केटाले स्टन्ट हान्ने भएर
BMX.
साइकल चलाउँदैछन् केटाकेटीहरू। यो बाटो चाहिँ अलिक सुनसानै है,
होइन तर नेचर हो नि त।
तर रिसोर्ट हुनुपर्ने नै यस्तो ठाउँमा हो नि। बाई the way नेचरसँग क्लोज भएको रिसोर्टहरू भयो भने राम्रो हुन्छ क्या।
पुरा डिप कता आएको कता आएको जस्तो फिल भइरहेछ क्या।
यो चाहिँ काठमाडौँभित्रै हो र भन्ने जस्तो भाइ बाहिर चाहिँ, किनभने यो ठाउँ नै छुट्टै छ क्या, शान्त अनि गाउँहरूको सिनेरीहरू देख्न पाउँछु।
Fresh fresh air.
Okay, I will show you. Okay guys, this much for today's vlog. Please like, share, subscribe and drop the comment below. See you on next vlog. Bye bye. Sayonara.